नमस्कार सम्पूर्ण दिदीबहिनी तथा आदरणीय दर्शकहरूमा। आजको यस भिडियोमा हामीले हाम्रो स्वास्थ्यलाई प्रभाव पार्ने प्रमुख कारणहरूको बारेमा जानकारी गराउनेछौँ। साथै अन्तमा पर्याप्त सावधानी नअपनाउँदा र स्वास्थ्यप्रति जागरुक नहुँदा भइरहेका केही स्वास्थ्य समस्याहरूको समेत जानकारी गराउनेछौँ। धन्यवाद।
स्वास्थ्य धेरै कुराहरूबाट प्रभावित हुन्छ। अधिकांश हाम्रो कन्ट्रोलभन्दा बाहिर हुन्छन्, तर सामान्यभन्दा सामान्य कुराहरू पनि धेरै छन् जसलाई हामीले ध्यान दिँदा र अपनाउँदा हाम्रो स्वास्थ्यमा यसको राम्रो असर पर्दछ। यस्ता केही कुराहरू सेयर गर्न चाहन्छौँ। यसबारे हामी सबैलाई थाहा छ, तर हामीले पर्याप्त सावधानी अपनाएको देखिँदैन। सर्वप्रथम अत्यधिक तनाव र चिन्ता, यो एउटा सबभन्दा महत्त्वपूर्ण कारण हो जसले गर्दा हाम्रो स्वास्थ्यमा नराम्रो असर परिरहेको हुन्छ। अहिलेको हाम्रो लाइफस्टाइलै यस्तो छ कि हामीले धेरै तनाव र चिन्ता लिने गरेका छौँ। त्यसै गरी दैनिक कसरत नगर्नु। हामी यति बिजी भएका छौँ आफ्नो काममा, आफ्नो इच्छा पूर्ति गर्नमा कि हामीलाई शरीरलाई चाहिने आवश्यक दैनिक कसरत गर्ने समय हामीले निकाल्न सकेका छैनौँ। हामीले नियमित रूपमा केही बेसिक एक्सर्साइज भए पनि नियमित रूपमा गर्न सकेका छैनौँ। यसको खाँचो छ। यसले अब यो नगर्नाले शारीरिक रूपमा, मानसिक रूपमा यसले विभिन्न समस्याहरू। प्रकृति, माया र सम्बन्धको अभाव। हामी आफ्नो मोडर्न लिभिङ स्टाइलमा यति नै बिजी भएका छौँ वा चाहिँ एउटा काममा, जुनसुकै काममा होस्, विकसित मुलुकमा होस् वा चाहिँ आफ्नै मुलुकमा होस्, गाउँमा होस्, सहरमा होस्, हामी हाम्रो वरिपरि विभिन्न कुराहरू छन् तर त्यसको इम्पोर्टेन्स नै दिएका छैनौँ। हामी सम्बन्धलाई चाहिँ इम्पोर्टेन्स दिएका छैनौँ। एकअर्कासित माया गर्नुपर्छ, एकअर्काको रिस्पेक्ट गर्नुपर्छ, त्यो कुराहरू बिर्सेका छौँ। प्रकृतिलाई हामीले जो चाहिँ सारा कुराहरूको then हो, जसमा चाहिँ अथाह रिसोर्सेसहरू छन्, जसलाई हामीले चाहिँ नजिकैबाट निहाल्न सक्छौँ, हेर्न सक्छौँ, खुसी हुन सक्छौँ, त्यसलाई पनि हामीले चाहिँ लापरवाही गरेको देखिन्छ, त्यसको चाहिँ इम्पोर्टेन्स नबुझेको देखिन्छ। यसले गर्दा पनि स्वास्थ्यमा असर पर्छ। त्यसै गरी मैले अघि पनि भने, हाम्रो लाइफस्टाइल यति बिजी र यति इङ्गेज्ड भएका छौँ कि हामीहरूले दिन होस् रात होस् टेक्नोलोजीतिर वा चाहिँ आफ्ना विभिन्न कुराहरू गर्नमा यति बिजी भएका छौँ कि हामीले चाहिँ पर्याप्त निद्रा पनि पुगेको छैन। सुते जस्तो गरे पनि हामीले जुन शरीरले एउटा हाम्रो ब्रेनले जुन किसिमको रेस्ट पाउनुपर्ने हो त्यो पाइराखेको अवस्था छैन। दर्शकहरू, स्वास्थ्यमा असर पार्ने अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले अहिलेको हाम्रो लिभिङ स्ट्यान्डर्डमा, मोडर्न लाइफस्टाइलमा बढ्दै गरेको ट्रेन्ड भनेको इन्डोर जीवन बिताउने, इन्डोर लाइफस्टाइल बढेको छ, जसमा हामीले चाहिँ विभिन्न टेक्नोलोजीसँग रिलेटेड कुराहरूमा चाहिँ बढी व्यस्त हुने गरेका छौँ। त्यसले गर्दा मानसिक रूपमा, शारीरिक रूपमा विभिन्न किसिमका समस्याहरू देखिने गरेका छन्। ती हामीलाई थाहा नपाई हामीले त्यसको शिकार हुने गरेका छौँ। त्यसमा पनि हामीले चाहिँ सतर्क हुन जरुरी देखिन्छ। अर्को यो महत्त्वपूर्ण पक्षको बारेमा धेरै कुरा गर्नु पर्दैन, तपाईहरूलाई सबैलाई थाहा छ। हामीले चाहिँ विभिन्न तयारी र स्पाइसी खानेकुराहरूको आवश्यकताभन्दा बढी र फ्रिक्वेन्ट प्रयोग गर्ने गरेको छ। त्यसको चाहिँ यो ट्रेन्ड चाहिँ बढेको छ अहिले। यसले गर्दा स्वास्थ्यमा विभिन्न नकारात्मक असरहरू पर्दछन्। त्यसै गरी अर्को प्याक्ड एन्ड प्रोसेस फुडको कुरा गर्दा यस्ता प्याक्ड एन्ड प्रोसेस फुडको उपभोग पनि बढ्दै गरेको अवस्था छ। यस्ता फुडहरूको राम्रो ह्यान्डलिङ र क्वालिटी मेन्टेन गर्न गाह्रो हुनाले यसको अत्यधिक प्रयोगले अप्रत्यक्ष रूपमा स्वास्थ्यमा विभिन्न किसिमका असरहरू देखिन्छन्। त्यसै गरी विभिन्न किसिमका दुर्व्यसनहरू, धुम्रपान र मद्यपानको हाम्रो स्वास्थ्यमा सिधै असर परेको हुन्छ।
स्वास्थ्यलाई असर गर्ने विभिन्न पक्षहरूको बारेमा कुरा गर्दा हामीले छुटाउनै नहुने भनेको हाम्रो खाने समय हो। हामी अधिकांशको अहिले खाने समय अनियमित भएको छ। विभिन्न कारणले गर्दा, हाम्रो एक किसिमको बिजी लाइफ सेड्युलले गर्दा पनि हामीले जुनसुकै बेला पनि जति पनि जेसुकै पनि खाइरहेका हुन्छौँ, जसले गर्दा हाम्रो चाहिँ पाचन तन्त्रमा यसको नराम्रो प्रभाव परेको हुन्छ। खानाको बिचमा ग्याप हुँदैन, जसले गर्दा हामीले खाएका खानेकुराहरू पनि राम्रोसँग पच्दैन र शरीरलाई चाहिने पर्याप्त पोषक तत्त्वहरूको कमी हुन जान्छ र विभिन्न किसिमका रोगहरू हुन्छन्। स्वास्थ्यको राम्रो हेरचाह नगर्नाले र अव्यवस्थित जीवनशैली अपनाउनाले विभिन्न स्वास्थ्य समस्या देखिने गरेका छन् र केही यस प्रकार छन्। जस्तै सङ्क्रामक रोगहरू, विभिन्न किसिमका सङ्क्रामक रोगहरू बढ्दै गरेको अवस्था छ। त्यस्तै शारीरिक र मानसिक रूपमा हामी कमजोर हुँदै गइरहेका छौँ। विभिन्न शारीरिक र मानसिक समस्याहरू पनि देखिन्छन्। त्यस्तै यो निद्राको कमी एउटा कमन डिसअर्डरको रूपमा बढ्दै गरेको छ। अब डाइजेस्टिभ प्रब्लमहरू धेरै किसिमका हुन्छन्, त्यसमा अपचदेखि अल्सरसम्म विभिन्न पाचनसँग सम्बन्धित प्रब्लमहरू बढेको देखिन्छ। अहिले यो चिनी रोग र रक्तचापको समस्या पनि सानै उमेर समूहमा पनि एकदमै बढ्ने गरेको देखिन्छ। त्यस्तै विभिन्न खालका क्यान्सरहरू यो पछिल्लो क्रममा आम जनमानसमा पनि यसको चाहिँ प्रभाव देखिन्छ। विभिन्न किसिमका थाहै नपाउँदै क्यान्सरहरू विकसित हुँदैछन्। हड्डीको क्यान्सर हुनसक्छ, स्तनको क्यान्सर हुनसक्छ, पाठेघरको क्यान्सर हुनसक्छ, इभन रगतको क्यान्सर पनि हुनसक्छ। अनि विभिन्न खालका आन्तरिक अङ्गहरूसँग सम्बन्धित क्यान्सरहरू बढ्ने क्रम जारी छ। यसको जुनसुकै कारणले भए तापनि यस्तो क्रम यो बढेको छ। त्यस्तै थाइरोइड तथा अन्य भित्री अङ्गको समस्याहरू पनि देखिँदै गरेका छन् र यी समस्याहरू विशेष गरी जुनसुकै उमेर समूहमा पनि देखिन सक्छ। महिला, पुरुष र सानो बच्चाहरूमा समेत यो यस्ता र अन्य विभिन्न खालका समस्याहरू देखिने गर्छन् र यसको चाहिँ दर बढ्दै पनि छ र यसमा धेरै कुराले प्रभाव पारेको हुन्छ। जस्तै अगाडि पनि केही कुराहरू हामीले राख्यौँ, त्यस्तै वातावरण पनि प्रदूषित भएको हुनाले, हाम्रो खानपिनमा हामीले ध्यान नदिएको हुनाले, आफ्नो लाइफस्टाइलमा सुधार नल्याएको हुनाले पनि यस्ता स्वास्थ्य समस्याहरू बढ्दै गरेका छन्। अझ यसैमा झन् हाम्रो महिला दिदीबहिनीहरूको लाइफस्टाइल स्वदेशमा होस् वा विदेशमा शारीरिक तवरले होस् वा मानसिक तवरले पुरुषभन्दा बढी च्यालेन्जिङ हुनाले यस्ता खाले विभिन्न समस्याहरू महिलाहरूमा झनै बढ्दै गरेको देखिन्छ र यसप्रति अलिकति हेलचक्राइ गरेको पनि पाइन्छ, जसले गर्दा समस्याहरू भित्रभित्र विकास हुने र पछि एकदमै त्यसले ठुलो रूप दिएपछि मात्रै थाहा हुने क्रम बढेको हुनाले हामीलाई समयमै हामीले सजग हुनुपर्दछ।
दर्शकहरू, तपाईहरूले भर्खरै थाहा पाउनुभयो, हाम्रो स्वास्थ्यलाई हामीले राम्रो हेरचाह गर्नुपर्छ, नत्र भने विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। यसका लागि हामीले अहिलेदेखि नै प्रयास सुरु गर्नुपर्छ। हामीले हाम्रो आउने भिडियो सिरिजमा समेत यस सम्बन्धी विभिन्न जानकारी लिएर आउनेछौँ। त्यतिन्जेल ग्रो स्ट्रङ ग्रो बिग।